यहाँ एकजना आमाले के भन्दै हुनुहुन्छ सुनौ है त।
रवि लामिछानेको लागि म एक्लै हिँडेर माथि गाउँमा जानै नसकिने जस्तो गाउँ हर्पन भन्ने ठाउँ चैनपुरमा गएर मैले 200 जनाको हस्ताक्षर गरेर ल्याइछु। मेरै चाहिँ सबै हिँडिदिनु होला, गाउँ गाउँमा सबै गइदिनु होला, गाह्रो नमान्नु होला, सबैले हस्ताक्षर गरेर ल्याइदिनु होला। मैले यो पेपर लिएर जाँदा कति खुसी हुनुभयो। गाउँघरका बा आमा दाइ भाउजूहरू आइदिनु भयो, हामीले हस्ताक्षर गरेर पठाउन पाऊँ भनेर अति नै खुसी हुनुभयो। म पनि हुँ बासै बसेर यति 200 छन् यहाँ, 200 जनाको म आफूले लेख्न नजान्ने भयो नि, आफै लेखा बाबु हो भनेर बा आमालाई आफै लेख्नुहोस् भनेर लेखाइ मागेर 200 जनाको बनाएर ल्याइदिन्छु। सबैले यस्तै गर्नुहोला।
भिडियो त देख्नुभयो साथीहरू, तपाईँहरूले हामीले पढेका छौँ, हामीले बुझेका छौँ भन्नुहुन्छ। तपाईँहरूले के बुझ्नुभयो त्यो त थाहा भएन, तर यत्तिको आमाले समेत बुझ्नुभयो भने तपाईँहरूलाई चाहिँ एउटा भएको अवस्थालाई आँखा छर्लङ्ग खुलाएर उपचार गरे पनि मैले देखेन भन्नुहुन्छ भने त तपाईँहरूलाई भन्नु केही छैन।
दृष्टिविहीन
तर यथार्थ यो समाजले, यो नेपाली जनताले जे देखेछ नि अहिले त्यसैको पक्षमा छन्। तर कोही कोही के हुन्छ भने खाइपल्केका कोही नबुझ्नेहरूलाई त जति भने पनि, जति उसलाई गर्दनै काटेर दिए पनि होइन, उसलाई थोरै नै हुन्छ। त्यस कारणले गर्दा यसमा एकबद्धता जनाउनु होला सम्पूर्णले, बुझ्ने शिक्षित नागरिकले मात्र। अब अरूलाई त त्यो जति भने पनि त्यस्तै नै हो है त साथीहरू। यो भिडियोलाई सेयर गरेर सबैमाझ पुर्याइदिनु होला।